नमस्ते तपाई सम्पूर्णमा। आज चाहिँ म तपाईहरुमा चाहिँ यो अनलाइनको थ्रु चाहिँ यो खोसोक बसहरुको टिकट चाहिँ कसरी पर्चेस गर्न सकिन्छ भनेर एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। हुन त कोरियामा हुने तपाई सम्पूर्णलाई यो अनलाइनको थ्रुबाट टिकटहरु काट्ने धेरै साथीभाइहरूलाई थाहा नै छ। थाहा नहुने साथीभाइहरूलाई चाहिँ सानो इन्फर्मेसन होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। तपाई हामीले चाहिँ विभिन्न एपहरू रहेको छ हैन, अनलाइनबाट टिकट काट्ने, जस्तै बस थागो भयो, टिमनी गो भयो, त्यस्तै नेबरको थ्रु र वेबसाइटको थ्रु पनि तपाई हामीले टिकट पर्चेस गर्न सक्छौँ। तर आज चाहिँ म तपाईहरुलाई स्पेसली यो टिमनी गो एपको थ्रु चाहिँ टिकट पर्चेस गर्न कसरी सकिन्छ भनेर यहाँ देखाउन गइरहेको छु। यो एप ओपन गर्ने, त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर आफ्नो आइडी चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले वेबन खाइप हैन आइडी बनाउन सजिलैसँग सक्नुहुन्छ। हजुर, तपाईले माथि चाहिँ यो तिनटा लाइनमा यो स्टारको फेभरेट्सको साइडको तिनटा लाइनमा क्लिक गर्नुभयो भने चाहिँ यो इयोन्याक हिस्ट्रीको सो गर्छ तपाईहरुको हिस्ट्री। थेचुङको त यहाँ खोसोक सिवेमा क्लिक गर्नुहोस्। त्यसपछि यो चाहिँ 2025 फेब्रुअरीको हो। यहाँ यसरी साइड जनवरीको तपाईले खरिद गर्नुभएको टिकटको हिस्ट्री यसरी देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर डिसेम्बर 12, डिसेम्बरको 11, 10, 9, 8 हैन, तपाईको यसरी चाहिँ हिस्ट्री तपाईले चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो हिस्ट्रीहरू पनि हेर्न सक्नुहुन्छ है त। यसरी है। त्यसपछि ब्याक गर्नुहोस्, मेन पेजमा आउँछ। यो मेन पेजमा आएपछि यहाँनिर खोसोक सी भने खोसोक एक्सप्रेस, सी भने इन्टरसिटी हैन, खोङाङ बसको यो छुट्टै छ, यसरी थुप्रै छ। अब तपाईले ट्याक्सीहरू पनि यहाँबाट ट्याक्सी पनि बुकिङ गरेर गर्न सक्नुहुन्छ। अब एसआरटी ट्रेनहरू पनि यहाँ थुप्रै अप्सनहरू रहेको छ। अब यहाँनिर म चाहिँ खोसोक सिवेमा क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँको यहाँ टर्मिनल मेङ भने तपाईँको कुन चाहिँ टर्मिनलबाट तपाईँ चढ्दै हुनुहुन्छ हैन, यहाँनिर तपाईँले टर्मिनल मेङ चाहिँ यहाँनिर सोलको हो कि हैन, इन्चन, काङवाङ, थेजन, कुङकुङ यहाँनिर चाहिँ तपाईँको प्रोभिन्सहरूको छ हैन। अब यहाँ तपाईँले नाम, टर्मिनल नाम छ भने डाइरेक्ट यहाँ तपाईँले टर्मिनलको नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म अहिले छम्जनमा छु, छम्जन यो चाहिँ खेङसाङबुक्दोको छम्जनबाट चाहिँ जस्तै सौल जानु मन लाग्यो भने तपाईँले सौल डाइरेक्ट टाइप पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँ यहाँनिर मैले चाहिँ अलरेडी रेकर्ड छ अनि सौल के भयो यसरी गरेँ, यसरी चुज गरेर चाहिँ त्यसपछि डेट देखाउँछ कहिले तपाईँ जाने हो हैन। यसो डेटहरू सिलेक्ट गर्यो, वान वे हो कि टु वे हो हैन। यहाँनिर वाङबोक तपाईँले देख्नुहुन्छ, वान वेको लागि फेन्दो यो भइहाल्यो। यहाँनिर फेन्दो छोएमा क्लिक गर्नु चाहिँ वान वेको लागि यसरी टिकटहरू देखाउँछ। हेर्नुहोस्, यो खुमेलालको यहाँनिर टिकट रहेको छ, 7:35 मिनटको 7वटा सिट बाँकी रहेछ, 20 बजेर 8 बजेर 20 मिनटको 19,000को 14वटा सिट बाँकी रहेछ है। यसरी देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँनिर
आन्सन छम्जनबाट चाहिँ आन्सनको लागि टिकट काट्न गइरहेको छु। डेट चाहिँ तपाईँको जनवरी 31 तारिक। अनि यहाँ तोछाकमा क्लिक गरेँ, यहाँनिर आन्सन यसरी तपाईँले टाइप गर्नुभयो भने यहाँनिर आउँछ। आन्सनमा क्लिक गरेँ, अनि डेट चुज गरेँ, अनि फेन्दो छ भनेको वान वेको टिकट हो, फेन्दो छोएमा क्लिक गरेँ। यसरी सर यसरी लिस्टहरू आउँछ। हेर्नुहोस् है, तपाईँले लिस्टहरू आइसके पछाडि अब यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ र टाइम एन्ड डेट यसरी चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ 9:50 मिनटको चेक गर्न लागि यसो पर्चेस गर्न गइरहेको छु, 9:30। अब यहाँनिर टिक गऱ्यो भने चाहिँ यसको कति टाइम लाग्छ, यसको ट्र्याक वे कुन हो यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लगभग 2 घन्टा 28 मिनट 2.5 घन्टा लाग्ने रहेछ। अब मैले यसलाई चुज गरेँ, टिक गरेँ। त्यसपछि अब बस सिट तपाईँले चुज गर्न सक्नुहुन्छ। सिट चाहिँ यसरी चुज गर्ने होइन, यी छोरी भनेको चाहिँ इन्ट्रान्स भइहाल्यो, उन्जनसा भने यो ड्राइभरको भइहाल्यो, किसानीको। यहाँनिर सिट चुज गर्न सक्नुहुन्छ है। अब यहाँनिर म जस्ट यो 25 नम्बरको सिट रोजेँ मैले, सन्थेक भन्नेमा क्लिक गरेँ। त्यसपछि यहाँनिर खेल्चाकी बटनमा क्लिक गरेँ। त्यसपछि अब तपाईँले यहाँनिर आफ्नो क्रेडिट कार्ड रजिस्टर गर्नुभएको छैन भने यहाँ रजिस्टर सिन्यङ चेक तुम्रो खालपिन खेल्चेमा गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी यहाँ रजिस्टर भइसकेको छ। तपाईँ रजिस्टर गर्नुको लागि सिन्यङ चेक कार्ड यहाँ तुङ्रोमा क्लिक गरेर चाहिँ यहाँनिर रजिस्टर गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मेरो अलरेडी छ, त्यसैले चाहिँ म चाहिँ यहाँनिर मेरो यहाँ रजिस्टर भएको टिक लगाएँ। यहाँ तपाईँले एनपे, टोसपे अरू थुप्रै को थ्रु पनि काट्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले हाना कार्डबाट रजिस्टर गरेर काट्न गइरहेको छु। त्यसपछि यहाँनिर टिक लगाइदिनु, केही चङ्गु तुङ्गे र चन्द्र खरी इयोमा यहाँ टिक लगाइदिनुहोस्। टर्म्स एन्ड कन्डिसन हो। यसरी पनि खेल्चाकी बटनमा क्लिक गरेँ। त्यसपछि तपाईँले आफ्नो एटिएम कार्डको चाहिँ अगाडिको 2 डिजिट पिन फिमेल बना आफ्नो दुचारी भनेछ, अनि त्यसको अगाडिको डिजिट 2 डिजिट चाहिँ प्रेस गरिदिनु होला।
त्यसपछि ब्रेक वानलेमा क्लिक गरिदिनुहोस्। खेल्छेका वानले थियो भनेर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है।
यसरी चाहिँ तपाईँले टिकटहरू यो टिमनी एपको थ्रु चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्यो भने एमए पर्चेस भन्ने छ, यसरी देख्न सक्नुहुन्छ। छोङ्गी सुङचाङ फाल्कबी फिराहाम्निदा अरे है। यो चाहिँ अब तपाईँको नजिकको बस टर्मिनलमा गइसके पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ यो चाहिँ त्यहाँको मसिनबाट चाहिँ यो चाहिँ प्रिन्ट आउट गर्नुपर्ने रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ छोङ्गी सुङचाकोनी फाल्कबी फिराहाम्निदा भन्छ।
यहाँ मेरो नजिकको छम्जन बस टर्मिनलमा आइपुग्यो। अब यहाँबाट चाहिँ आन्सरको लागि बस समातेर हिँड्छु।
छम्जनको बस टर्मिनल हो। यो साइडमा यस्तो मेसिनहरू हुन्छ।
बस टर्मिनल आएपछि सुङचाकन फाल्का सुङचाकन फाल्ने बस यो मसिन हुन्छ। मसिनमा आएर चाहिँ त्यसपछि अब यो कार्ड अथवा तपाईँले पर्चेस गरेको कार्ड अथवा यहाँ डेट अफ बर्थ राखेको हुन्छ। सुङचाकन हिन्जाङ होइन, इन्टरनेटबाट काटेको मोबाइलबाट गरेको यहाँ टिक गर्ने। त्यसपछि यहाँनिर हिउदेसम्म बन्द राखे पनि हुँदो रहेछ अथवा कार्ड राखे पनि हुन्छ। म फोन नम्बर राख्दैछु।
승차권이 출력 중이오니 잡아당기지 마세요. 출력된 승차권을 확인해 주세요.
यसरी टिकट आउँछ है त्यहाँ आफ्नो मोबाइल नम्बर राखेपछि। त्यस पश्चात अब यहाँनिर प्लेटफर्ममा जाने, यहाँनिर कति नम्बर प्लेटफर्म भन्ने छ। यहाँनिर चाहिँ 25 नम्बर सिट भयो अहिले होइन। सुङछ होम चाहिँ 2 नम्बर प्लेटफर्म यहाँनिर देख्न सक्नुहुन्छ। 2 नम्बर प्लेटफर्म, 2 नम्बर प्लेटफर्म त्यहाँ रहेको छ। 2 नम्बर प्लेटफर्ममा रहेछ यो आन्सान। यहाँनिर आन्सान बस टर्मिनल आइपुग्यो। छम्जनबाट आन्सान बस टर्मिनल 2.5 घन्टाको समयमा आइपुग्यो।
र एउटा कुरो चाहिँ त कस्तो हुन्छ भने जस्तै अब यो यसबाट हामीले टिकट इस्यु गरिसके पछाडि चाहिँ कुनै टिकट चाहिँ क्युआर कोड सो हुन्छ र कुनै कुनै चाहिँ तपाईँको क्युआर कोड सो हुँदैन है। क्युआर कोड सो भएको टिकट चाहिँ तपाईँ हामीले डाइरेक्ट सम्बन्धित बस टर्मिनलमा गएर चाहिँ बस चढ्ने समयमा त्यहाँनिर मसिनमा चाहिँ तपाईँको यो क्युआर कोड सो गर्यो भने त्यो डिभाइसले चाहिँ डिटेक्ट गरेर चाहिँ एप्रुभ हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ क्युआर कोड सो नहुने टिकटहरू चाहिँ सम्बन्धित बस टर्मिनलमा गइसके पछाडि त्यहाँ चाहिँ तपाईँको त्यो टिकट इस्यु गर्ने मसिनहरू हुन्छ होइन, अथवा तपाईँले त्यहाँ काउन्टरमा गएर चाहिँ तपाईँले चाहिँ त्यो पेपर टिकट चाहिँ इस्यु गर्नुपर्ने हुन्छ है।
अब यहाँनिर चाहिँ यो भइहाल्यो। अब यहाँनिर चाहिँ यो चाहिँ मेरो यहाँ लिस्ट तपाईँले देख्छ, नाइ एजङ भनेको चाहिँ यो चाहिँ मेरो छम्जनबाट आन्सान जाने यो टिकट मैले अलरेडी काटिसकेको छु। अब यो चाहिँ म रिटर्न टिकट पनि
काट्न गइरहेको छु होइन। रिटर्न टिकट चाहिँ म सोलबाट चाहिँ आउन, सोल एकचोटि सानो काम छ, सोलबाट पुगेर फर्किन चाहन्छु। त्यसको लागि चाहिँ अब यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर खोसोक सिवे भनेको छ। खोसोक सिवे भनेको चाहिँ एक्सप्रेस र इन्टरसिटी होइन, यो हाइवे र तपाईँको चाहिँ यो लोकल सिटीहरूको हो। खोसोक र सिवे भन्छ, जस्ट यहाँ क्लिक गरिदिनुहोस्। त्यस पश्चात चाहिँ तपाईँले चाहिँ यहाँनिर टर्मिनल म्याङ भन्छ, तपाईँको नजिक कुन बस टर्मिनल जानुहुन्छ त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसमा यहाँनिर क्लिक गरेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले साइडमा छन्छ भनेर सोल, इन्चन, क्याङ्गी, तेजन, सुङ्गु यहाँ यसरी साइडमा छ है। यहाँ क्लिक गर्नु भने कुन चाहिँ टर्मिनल सबै यहाँनिर यसरी सो हुन्छ। यहाँ क्लिक गर्ने टर्मिनल सबै सो हुन्छ है। सो भएको टर्मिनलबाट चाहिँ जान सक्नुहुन्छ।
अथवा तपाईँले डाइरेक्ट थाहा छ भने तपाईँको टर्मिनल नाम छन्चेमा क्लिक गर्नुहोस्। यहाँनिर मेरो चाहिँ यो छम्जन हो, छम्जन टर्मिनल, ए होइन सरी, म चाहिँ सोलबाट आउन गएर लागिरहेको छु। सोल हो, सोल ख्याङबुसन होइन, यो सोलबाट हो, सोलबाट अनि कहाँ जाने तोचाक्ची भनेको चाहिँ पुग्ने ठाउँ। मेरो यो चाहिँ यो छम्जन हो। अब कहिले त्यसपछि डेट चुज गर्नुपर्ने हुन्छ तपाईँले है। यहाँनिर फेब्रुअरीको 1 तारिक
चुज गरेँ मैले। यहाँ माथि वाङबोक भन्ने अप्सन हो, वाङबोक भन्ने चाहिँ टु हो है, टु वेको अप्सन हो है। तपाईँ यदि टु वे काट्न चाहनुहुन्छ वाङबोक टिकट लगाएर गर्न सक्नुहुन्छ। मैले चाहिँ वान वे सोलबाट चाहिँ म छम्जन रिटर्न हुने टिकट काट्न गइरहेको छु। यो फेब्रुअरी 1 तारिकको मैले चुज गरेँ। त्यसपछि टाइमिङ तल कति बजीदेखिको भन्ने छ, अब यसलाई चाहिँ अब 12 बजेपछिको होइन भनेर यसरी चुज गरेँ। त्यो चाहिँ फेन्दो छ भनेको वान वे टिकट सर्च गर्ने भन्ने अप्सन हो, त्यहाँ क्लिक गरिदिनुहोस्।
यसै गरी तपाईँले चाहिँ 2025 फेब्रुअरी 1 तारिक थोइललको शनिबारको चाहिँ टिकटहरू के कसरी छ भनेर यसरी डिटेल देख्न सक्नुहुन्छ है। मर्निङ 6:50बाट सुरु रहेछ, 6:50 र प्राइस चाहिँ अब 19,000 रहेछ हानिल एक्सप्रेस भन्नेको। र अर्को सस्तोमा चाहिँ तपाईँको अब छुनिल एक्सप्रेसको चाहिँ 13,000 बन्द रहेको छ। टाइमिङ चाहिँ तपाईँको 2 घन्टा 10 मिनट लाग्ने रहेछ। यसरी चाहिँ अब तपाईँले टाइम चुज गर्न सक्नुहुन्छ अनि काट्न सक्नुहुन्छ। मैले चाहिँ अब यहाँनिर 3 बजेको टिकट काट्न गइरहेको छु। यहाँ चाहिँ सिपसक भनेको यलसक भनेर 10वटा टिकट बाँकी रहेछ। यहाँ टिक गऱ्यो भने चाहिँ कति टाइम लाग्छ, कति पैसा हो होइन, इलबानको कति हो, अब छजुङहाक्सँग कति हो होइन, छुङहाक्सँग कति यहाँ देख्न सक्नुहुन्छ। टाइमिङ त्यसपछि कति किलोमिटर छ भनेर यसरी देख्न सक्नुहुन्छ है। यति भएपछि अब मैले 3 बजेको काट्न गइरहेको छु। त्यसपछि यहाँ क्लिक गरिदिने, यो माथि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर सिट सिलेक्ट गर्नुपर्ने हुन्छ। सिट नम्बर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ खाली भएको चाहिँ इन्टु भएको सिलेक्ट गर्न पाएन, नम्बर देखाएको सिलेक्ट गर्न पाइयो। यहाँनिर म चाहिँ 28 नम्बरको चुज गरेँ मैले सिट। त्यसपछि सन्तेक वानलेमा क्लिक गरेँ। अब यति गरिसके पछाडि यहाँनिर अब पेमेन्ट गर्नुपर्ने हुन्छ है। अब पेमेन्ट यहाँनिर खेलचाकी बटनमा क्लिक गरिदिएँ। पेमेन्ट अप्सन यहाँनिर छ होइन। अब तपाईँले टिमनी मोबाइल यदि रजिस्टर गर्नुभएको छ भने यहाँबाट तपाईँले काट्न सक्नुहुन्छ। टिमनी बिच पे भन्ने छ, एनपे भन्ने छ होइन, टोस पे भन्ने छ, अब सिन्योङ कार्ड भन्ने छ होइन। मेरो चाहिँ अलरेडी रजिस्टर गरेको दुईवटा कार्ड यहाँ रजिस्टर गरेको छु। तपाईँले अब नयाँ कार्ड रजिस्टर गर्न चाहनुहुन्छ भने सिन्योङ चेकआउट इलबान खेल्चे भन्नेमा क्लिक गरेर टिक गरेर चाहिँ यहाँनिर खेल्चाकी गर्न सक्नुहुन्छ है। तुङ्रो चाहिँ खानपिन बन्द्रो इब्रो खेल्चे भन्ने छ। म चाहिँ यहाँ सिन्योङ कार्ड रजिस्टर गर्न चाहन्छु। अब तपाईँले सिन्योङ कार्ड चेकआउट तुङ्रो बटन देख्न सक्नुहुन्छ, जस्ट यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले आफ्नो कार्डलाई चाहिँ स्क्यान गर्न सक्नुहुन्छ।
यसरी कार्डलाई यसरी यसरी सो गर्नुहोस्। यसरी चाहिँ यो कार्ड स्क्यान हुन्छ। त्यस पश्चात चाहिँ थाम बटनमा क्लिक गरिदिनुहोस्। यति भइसक्यो तपाईँको यहाँनिर सिबिबी नम्बर, सिबिसी नम्बर पनि माग्छ। सिबिसी नम्बर यहाँनिर मैले राखेँ।
इब्रे। त्यसपछि अब खात फिमेल भन्नु आफ्नो 24 इब्रे हेर्छु भने चाहिँ तपाईँको एटिएम कार्डको चाहिँ अगाडिको 4 पिन हुन्छ कि अगाडिको पिन दुईवटा पिन चाहिँ इन्टर गर्नु भनेको हुन्छ। तपाईँले त्यो हेरेर गर्नु होला, थुइएको भन्छ कि आप भन्छ है।
अनि यहाँ रजिस्टर गरेँ। त्यसपछि छुमिन तुङरुक बनु आपचारी भनेर तपाईँको एयरलाइन कार्ड नम्बर अगाडिको 6वटा डिजिट राखिदिनु होला। यहाँनिर यो छुमिन तुङरुक चाहिँ यहाँनिर तपाईँ एयरलाइन कार्ड नम्बर पनि राखिदिनु पर्यो। यति भएपछि कात फिल्मिङ सन्तेक भन्दैछ। अब यो यहाँनिर खेइन चङ्बो तुङ टिक लगाइदिनु पर्ने हुन्छ टर्म्स एन्ड कन्डिसनमा। बिशाल भनेर राखेँ। त्यो भएपछि तुङरुक बटनमा क्लिक गरिदिनुहोस्। खात तुङरुक सङ्कुङ हेसुम्जा भन्छ, वाकिन गरिदिनुहोस्। छन्चेमा टिक लगाइदिनुहोस्। तुङरुक आगे बटनमा क्लिक गरिदिनुहोस्। अनि खात तुङरुक वान भनेर वाकिन गरिदिनुहोस् है। यति भएपछि तपाईँको यहाँ स्यामसङ आफ्नो कार्ड चाहिँ यहाँ रजिस्टर हुन्छ। त्यसपछि तपाईँले नेक्स्ट टाइमबाट टिकट काट्दा त्यही यो रजिस्टर भएको कार्डबाट अटोमेटिक पेमेन्ट हुन्छ है। अब जस्तो मैले यहाँनिर मेरो 3वटा कार्ड छ, मैले चाहिँ स्यामसङ कार्डलाई चुज गरेँ। खेल्चे आगे बटनमा क्लिक गरिदिएँ। यहाँनिर अगाडिको कार्डको पिन राख्नुपर्ने हुन्छ, राख्नु होला तपाईँले।
रिफ्रेस गरिदिएँ। यति भएपछि यहाँनिर खेल्चेको वानले थियो सुन्दा भनेर तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर सुङसाकुन एमए वानले थियो सुन्दा भनेर भनेको छ। जस्ट अब तपाईँले यहाँनिर आफ्नो चेक गर्न सक्नुहुन्छ। यहाँ स्यामसङ कार्डमा नै यसरी नोटिफिकेसन आएको छ पर्चेस गरियो भनेर है। अब यहाँनिर यति भएपछि अब यसलाई वाकिन गरिदिनुहोस्। अब यसको चाहिँ क्युआर कोड आउँछ कि आउँदैन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ ब्याक गर्नुहोस्। यहाँनिर गएपछि यो मेरो नयाँ येजङ भयो। यो तपाईँको छम्चनबाट आन्सनबाट जाने, यो चाहिँ म जाने छम्चनबाट आन्सन जानु लाग्यो। रिटर्न चाहिँ मैले सोलबाट यहाँ देख्छ, सोलबाट छम्चन रिटर्नको यसको चाहिँ क्युआर कोड देखाएको छ है। अब जस्तो तपाईँलाई छासे पोगीमा क्लिक गर्नुभयो भने
अब यो क्युआर कोड यसरी देखाएको चाहिँ यहाँ तपाईँले गाइड देख्न सक्नुहुन्छ है। यो बसमा चढ्ने बेलामा चाहिँ डिभाइसमा यसरी स्क्यान गर्नु होला भनेछ। यसरी भएपछि चाहिँ तपाईँले चाहिँ यो पेपर चाहिँदैन, यो जस्ट तपाईँले क्युआर कोड भएपछि तपाईँले सजिलैसँग यो विथआउट त्यो कागजको टिकट तपाईँ बस चढ्न सक्नुहुन्छ है। अब यहीँनिर मैले अर्को चाहिँ मेरो यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ
छम्चनबाट आन्सन जाने बस टिकट चाहिँ छासे पोगीमा क्लिक गर्नुभयो भने चाहिँ यसको चाहिँ तपाईँको चाहिँ है टिकट चाहिँ इस्यु गर भने चाहिँ यो टिकट
इस्यु चाहिँ तपाईँको मोबाइल नम्बर अथवा तपाईँलाई यो डेट अफ बर्थ राखेर चाहिँ तपाईँले टर्मिनल नजिकैको मसिनबाट चाहिँ छुङ्गी सुङसाको भने पेपर टिकट चाहिँ इस्यु गर्न सक्नुहुन्छ है।
म चाहिँ अहिले सोल बस टर्मिनल आइपुगेँ। यहाँनिर 10 मिनटमा छम्चनको लाइनमा बसेको छु। अब 3 बजे आउँछ, अब एकछिनमा वेट गरेर सोल टु छम्चन।
नजिकको बस टर्मिनल 점촌 터미널।
हजुर, तपाईँ हामीले चाहिँ यो टिमनीको एपको थ्रु चाहिँ यो 고속 बसको, सिवे बसको टिकटहरू चाहिँ किनेर चाहिँ तपाईँ हाम्रो विशेष कारणले गर्दाखेरि चाहिँ
हामी जान पाएनौँ अर्थात् चाहिँ
त्यो टाइममा चाहिँ पुग्न सकिएन भने त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो टिकटलाई क्यान्सल पनि गर्न सक्छौँ। सामान्यतया यो भिडियो बनाउने जेलसम्म चाहिँ तपाईँको 1 घन्टाभन्दा अगाडि चाहिँ तपाईँले जाने टाइमभन्दा 1 घन्टा अगाडि चाहिँ टिकट क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँले मिनिमम चाहिँ 600 वन चाहिँ तपाईँले पेनाल्टी पर्छ र बाँकी पैसा चाहिँ तपाईँको फिर्ता हुन्छ। र तपाईँको आधी घन्टा अथवा जाने टाइम नजिकै तपाईँले क्यान्सल गर्नुभयो भने चाहिँ अब यहाँनिर मेरो केसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ,
मेरो 3 बजेको टाइम थियो र 1 बजेर 40 मिनटसम्म क्यान्सल गर्नु खोज्दाखेरि 600 वन यसरी आएको थियो 600 गरेर खण्डमा। र तपाईँको चाहिँ अब यहाँनिर अलि
आधी घन्टाको समयभित्र अब जे होस् टाइम नजिकै क्यान्सल गर्नु खोज्दाखेरि चाहिँ अलि बढी पर्ने रहेछ, 1300 वनसम्म पर्ने रहेछ है। र साथै तपाईँहरूले चाहिँ यो टिकट चाहिँ
एमए फेङ्ग्याङ टिकटमा त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यो टिकट चाहिँ डेट टाइम पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सजिलैसँग बस टिकटहरू चाहिँ यो एपको थ्रु किन्न सक्नुहुन्छ। हस् त, भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा कमेन्ट मार्फत जानकारी गराइदिनु होला। सुरक्षित बस्नुहोला। शुभ दिन।